बजेट खर्च गर्ने प्रवृत्तिमा यो वर्ष पनि भएन सुधार। 2 खर्ब बढी खर्च नहुने सरकारको अनुमान। अर्थतन्त्रका अधिकांश सूचकहरू भने सकारात्मक रहेको दावी। कुल जनसङ्ख्याको 20% भन्दा बढी जनसङ्ख्या अझै पनि गरिबीको रेखामुनि। सबैभन्दा बढी गरिबी सुदूरपश्चिम प्रदेशमा, गण्डकी प्रदेशमा भने सबैभन्दा कम। र 2 करोड बराबरको नक्कली नेपाली नोट सहित सुनसरीको इनरुवाबाट एकजना भारतीय नागरिक पक्राउ। कारोबारी समूहमा गिरोहकै संलग्नता हुन सक्ने प्रहरीको आशंका। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले बजेट खर्च गर्न नसकेपछि चालु आर्थिक वर्षको वार्षिक बजेटको आकार संशोधन गरेको छ। अर्थ मन्त्रालयले सोमबार अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै वार्षिक बजेटको आकार 12.62% संशोधन गरेको हो। मन्त्रालयले चालु आर्थिक वर्षमा 87.38% अर्थात् 15 खर्ब 30 अर्ब 26 करोड 62 लाख रुपियाँ मात्र खर्च हुने अनुमान गरेको छ। सरकारले चालु आर्थिक वर्षको लागि 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख रुपियाँको बजेट ल्याएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड विनियोजन भएकोमा 88.84% मात्रै खर्च हुने संशोधित अनुमान रहेको बताउनुभयो। यस्तै पुँजीगततर्फ 3 खर्ब 2 अर्ब 7 करोड विनियोजन गरिएकोमा 84.13% र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 7 अर्ब 45 करोड विनियोजन गरिएकोमा 87.39% खर्च हुने अनुमान रहेको बताउनुभयो। अर्थमन्त्री महतले हालसम्म कुल विनियोजित बजेटको 32.75%ले समग्र खर्च बढेको बताउनुभयो।
अब हामीले चाहिँ 6 महिनाको अनुभवले अब 6 महिनामा कसरी जान्छ त भन्ने तपाईहरूलाई अवश्य पनि जिज्ञासा छ। भनिसकेपछि अवश्य पनि 17 खर्ब 51 अर्ब 31 करोड 21 लाखको विनियोजन हामीले चाहिँ जुन प्रस्ताव गरेका छौँ, अब अहिले चाहिँ सबै सम्भावित स्रोत कति आउन सक्छ त अहिलेको ट्रेन्ड अलिकति बढाउँदाखेरि पनि भन्दा हाम्रो लक्ष्य अनुरूपको चाहिँ आम्दानी हुने अवस्था नभइसकेपछि र खर्च गर्ने हाम्रो ट्रेन्ड छ त्यो पनि मलाई लाग्छ जति हामीले चाहिँ सुधारको कोसिस गरिराखेका छौँ त्यसका बावजुद अझ यसमा चाहिँ यथेष्ट सुधार हुन चाहिँ समय लाग्ने देखियो। त्यसले गर्दाखेरि आम्दानीको स्रोतको कोणबाट पनि हामीले चाहिँ हाम्रो लक्ष्य अनुरूप नै पुर्याउन चाहिँ कठिन देखियो, खर्चको हिसाबले पनि कठिन देखियो। त्यसो हुनाले यसमा 15 खर्ब 30 अर्ब 26 करोड 62 लाख अहिले चाहिँ संशोधित अनुमान खर्च हुने अनुमान हामीले चाहिँ गरेका छौँ। यो चाहिँ सुरु विनियोजनको 87.38%, 87 भने नि त्यो राम्रै फिगर हो जस्तो लाग्छ। यदि अहिलेसम्मको हाम्रो ट्रेन्ड 87% हामीले चाहिँ त्यो अब चालुतर्फ अब त सकेसम्म कमै हुँदा हुने हो, त्यसमा हामीले चाहिँ 88.84% भनेर भनेका छौँ। पुँजीगत खर्चतर्फ 84.13% भनेका छौँ। वित्तीय व्यवस्थापनतर्फ यसमा ऋण साव ब्याजको पनि कुरा आउँछ, त्यो त तिर्नै पर्छ, त्यो 87.39% हामीले चाहिँ अनुमान गरेका छौँ।
अर्थ मन्त्रालयले समष्टिगत खर्चको साथसाथै राजस्व सङ्कलनको अनुमान पनि संशोधन गरेको छ। अर्थमन्त्री महतले स्रोत व्यवस्थापनतर्फ राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड र आन्तरिक ऋण 2 खर्ब 40 अर्ब उठाउने लक्ष्य लिएकोमा राजस्व र आन्तरिक ऋणबाट 13 खर्ब 9 अर्ब 30 करोड 46 लाख मात्रै उठ्ने संशोधित अनुमान प्रस्तुत गर्नुभयो। सरकारले लक्ष्य अनुसार नै आन्तरिक ऋण उठाउने अवस्था देखिएकाले राजस्व लक्ष्यभन्दा धेरै कम करिब 10 खर्ब 69 अर्ब मात्रै उठ्ने अनुमान छ। यस्तै अनुदानबाट 49 अर्ब 94 करोड प्राप्त हुने अनुमान संशोधन गरिएको छ। अर्थमन्त्री महतले 40 अर्ब 12 करोड 9 लाख प्राप्त हुने बताउनुभयो। बाह्य ऋण 2 खर्ब 12 अर्ब 75 करोडको अनुमान संशोधन गर्दै 1 खर्ब 80 अर्ब 83 करोड 67 लाख प्राप्त हुने संशोधित अनुमान रहेको उहाँको भनाइ छ।
अब यसमा चाहिँ चालु वर्षको अन्त्यमा नेपाल सरकार स्रोतबाट राजस्व र आन्तरिक ऋण 13 खर्ब 9 अर्ब 30 करोड 46 लाख वैदेशिक अनुदानतर्फ 40 अर्ब 12 करोड 9 लाख र वैदेशिक ऋणतर्फ 1 खर्ब 80 अर्ब 83 करोड 67 लाख खर्च हुने संशोधित अनुमान हामीले चाहिँ गरेको छौँ।
अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्रका अधिकांश सूचक सकारात्मक रहेको दावी गर्नुभयो। उहाँले कठिन परिवेशमा आफूले अर्थमन्त्रीको जिम्मेवारी लिएको भन्दै आफू आएपछि अर्थतन्त्रले सकारात्मक लय समाएको बताउनुभयो। उहाँले आर्थिक सुधारको विषयमा तत्काल परिणाम ननिस्कने भन्दै अहिले सार्वजनिक भएका सबै अर्थतन्त्रका सूचक सकारात्मक रहेको बताउनुभयो। उहाँले सबै सूचक सकारात्मक हुँदा आर्थिक गतिविधि वृद्धि हुने सरकारको अपेक्षा रहेको बताउनुभयो। उहाँले बजेट पद्धतिलाई चुस्त बनाउन अझै केही समय लाग्ने उल्लेख गर्दै सूचक सकारात्मक बन्दै गए पनि सरकारको लक्ष्य अनुसार सूचक नभएको स्वीकार गर्नुभयो। उहाँले मूल्यवृद्धि नियन्त्रणमा रहेको र कर्जा प्रवाह आगामी दिनमा वृद्धि हुने अपेक्षा रहेको बताउनुभयो।
यो आर्थिक सुधारको विषय आज भन्यो तत्कालै परिणाम निस्किने विषय पनि होइन, समय लाग्छ। तर के मानेमा हामी खुसी छौँ भने अहिले जति पनि सूचकहरू छन् त्यो सकारात्मक भइराखेका छन् र यो अब अपवार्ड मुभमेन्टमै जान्छ, सकारात्मक दिशातर्फै उन्मुख हुन्छ र आर्थिक गतिविधि आउने दिनहरूमा बढ्छन् भन्ने हाम्रो निष्कर्ष छ। र यो अर्धवार्षिक समीक्षाको मूल्याङ्कनको सार पनि त्यही हो। यद्यपि हाम्रो बजेटको व्यवस्थापनमा अझै चुनौतीहरू छन्। गत समयमा धेरै दायित्वहरू वर्षौँ वर्षौँको लागि चाहिँ कार्यक्रमहरू, योजनाहरू घोषणा भइसकेका रहेछ र त्यसको दायित्व निकै ठुलो छ र त्यसलाई व्यवस्थापन गरेर सिस्टमलाई चाहिँ अनुशासनमा ल्याएर हाम्रो बजेट पद्धतिलाई पनि एउटा चुस्त दुरुस्त बनाउनको लागि अझै केही समय लाग्छ भन्ने मलाई लागेको छ। तथापि समग्र अर्थतन्त्रको सूचकहरू चाहिँ सकारात्मक हुँदै गएकोमा हामीले सन्तोष व्यक्त गर्नुपर्दछ। यद्यपि हामीले चाहे जस्तो जुन लक्ष्य हामीले निर्धारण गरेका छौँ त्यो निर्धारण गरेको लक्ष्य अनुरूप सबै सूचकहरू चाहिँ आएका छैनन्, तथापि प्रगतिहरू अवश्य पनि भएका छन्।
उहाँले विगतमा बजेटमा घोषणा गरिएको दायित्व ठूलो भएकाले सरकारलाई बजेट व्यवस्थापन गर्न कठिन भएको पनि बताउनुभयो। विगतमा शेयरबजार र घर जग्गामा लगानी बढ्दा बैंकिङ क्षेत्र समस्यामा परेको उल्लेख गर्नुभयो। उहाँले सरकारले राजस्वका विषयमा सुझाव दिन उच्चस्तरीय समिति गठन गरेको भन्दै उक्त समितिले दिने सुझावका आधारमा आगामी वर्ष सरकारले नीतिगत सुधार गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। अधिकांश वाणिज्य बैंकहरूले फागुन महिनाका लागि पनि निक्षेपको ब्याजदर घटाएका छन्। पछिल्लो समय बैंकिङ प्रणालीमा तरलता बढ्दै जाने तर कर्जा माग बढ्न नसक्दा बैंकहरूमा अधिक तरलता थुप्रिन पुगेसँगै फागुन महिनाका लागि पनि निक्षेपको ब्याजदर घटाएका हुन्। सञ्चालनमा रहेको 20 वाणिज्य बैंकहरूमध्ये एभरेस्ट, लक्ष्मी सनराइज र माछापुच्छ्रेले भने माघ महिनाकै ब्याजदरलाई निरन्तरता दिएका छन्। तीनवटा सरकारी स्वामित्वका बैंक कृषि विकास बैंक, नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंक सहित Citizen Bank, Standard Chartered Bank, Prime Commercial Bank, Sanima Bank, Nepal Investment Bank, Prabhu Bank, NMB Bank, Global IME Bank, Nabil Bank, Nepal SBI Bank, Kumari Bank, Siddhartha Bank, NIC Asia Bank र हिमालयन बैंकले ब्याजदर घटाएका छन्। बैंकहरूले संस्थागत खाताका लागि 4.43%देखि 6.5%सम्म ब्याजदर प्रस्ताव गरेका छन् भने व्यक्तिगत खाताका लागि 8%देखि 8.25%सम्म प्रस्ताव गरेका छन्। माघ महिनामा व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम ब्याजदर 9.15%सम्म थियो। नेपालमा 20% भन्दा बढी जनसङ्ख्या अझै पनि गरिबीको रेखामुनि रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार काठमाडौँमा सार्वजनिक गरेको नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80 सर्वेक्षण अनुसार नेपालमा अझै पनि 20.27% मानिसहरू गरिबीको रेखामुनि रहेको उल्लेख गरिएको हो। नेपालको जनसङ्ख्या 2,91,64,000 रहेकोमा 20.27% भनेको करिब 60 लाख जनसङ्ख्या हुन आउँछ। करिब 12 वर्षपछि प्रतिघर परिवारले उपभोग्य वस्तुमा गर्ने खर्चको आधारमा सो तथ्याङ्क सार्वजनिक गरिएको राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता डाक्टर हेमराज रेग्मीले बताउनुभयो। उहाँका अनुसार मानिसहरूको गाँसबास, कपास, शिक्षा, स्वास्थ्य साधनमाथिको पहुँच, मनोरञ्जनबाट वञ्चित हुनेहरू अझै पनि 20% भन्दा बढी पाइएको छ। प्रदेशगत रूपमा भने सबैभन्दा कम गरिबी गण्डकी प्रदेश रहेको छ भने सबैभन्दा बढी गरिबी सुदूरपश्चिम प्रदेशमा रहेको पनि कार्यालयका प्रवक्ता रेग्मीले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा अहिले पनि करिब 34% मानिसहरू गरिबीको रेखामुनि रहेका छन्।
त्यो न्यूनतम मापदण्ड अनुसार खान नपाउने, लाउन नपाउने अथवा अन्य जीवनस्तरका मनोरञ्जनका क्रियाकलापहरू गर्न नपाउने अथवा शिक्षा, स्वास्थ्य र साधनमाथिको पहुँच नपुगेका मान्छेहरूको प्रतिशत अहिले पनि करिब 20% छ भनेर यो पछिल्लो सर्वेक्षणले देखाएको छ। अब यसको अलिकति ब्रेकडाउन हेऱ्यौँ भनेदेखि हामीले प्रदेशगत रूपमा गरिबीको रेखा फेरि त्यहाँभित्र पनि विभेद छ भन्ने देखिन्छ। सबैभन्दा कम गरिबी गण्डकी प्रदेशमा देखिएको छ, बागमती सँगसँगै छ, त्यसपछि कोशी प्रदेशमा, सबैभन्दा बढी गरिबी सुदूरपश्चिम प्रदेशमा देखिएको छ। यो 7वटा प्रदेशको हामीले तुलना गऱ्यौँ भनेदेखि लुम्बिनी र कर्णाली पनि पछाडि पछाडि छन्, मधेस र लुम्बिनीको उस्तै उस्तै छ। कर्णालीमा सुधार भएको देखिएको छ पछिल्लो प्रतिवेदनले। सुदूरपश्चिममा अहिले पनि करिब 34% गरिबी छ।
सर्वेक्षणमा कर्णाली प्रदेशमा भने गरिबीको सङ्ख्यामा सुधार हुँदै गएको देखिएको पनि राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले प्रस्तुत गर्नुभएको उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। यसअघि उक्त प्रस्तावमाथिको छलफलमा सांसद भगवती नेउपाने, डाक्टर विमला राई पौडेल, दिलकुमारी रावल थापा पार्वती, राधेश्याम पासवान, भैरव सुन्दर श्रेष्ठ, तुलसी कुमारी दाहाल, रामचन्द्र राय र देवेन्द्र दाहालले भाग लिनुभएको थियो। छलफलमा उठेका जिज्ञासाको जवाफ दिँदै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गुरुङले आर्थिक अपराध नियन्त्रणमा नेपालको कानुनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन उक्त विधेयक प्रस्तुत गरिएको बताउनुभयो। यसबाट मुलुकका वित्तीय पारदर्शिता, लगानी योग्य वातावरण र सुशासन कायम गर्न सहयोग पुर्याउने उद्देश्यले सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक सदनमा पेश गरेको स्पष्ट पार्नुभयो। प्रस्तुत विधेयकले हुन्डी कारोबारी, मानव तस्करी, क्रिप्टोकरेन्सी तथा आतङ्ककारी कार्यलाई कसुर कायम गर्ने प्रस्ताव गरिएकाले त्यस्ता कसुरबाट आर्जित सम्पत्ति विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको कसुरमा कारवाही गर्न सकिने उहाँले स्पष्ट पार्नुभयो।
मुलुकको आर्थिक तथा वित्तीय प्रणालीको स्थायित्व कायम गर्न, व्यावसायिक वातावरण प्रवर्धन गरी मुलुकमा वित्तीय पारदर्शिता, लगानी योग्य वातावरण र सुशासन कायम गर्न थप सहयोग पुर्याउने उद्देश्यले नेपाल सरकारले प्रस्तुत विधेयक यस सम्मानित सदन समक्ष पेश गरेको हो। सम्माननीय अध्यक्ष महोदय, प्रस्तुत विधेयकले हुन्डी, क्रिप्टो करेन्सी, मानव तस्करी, आतङ्ककारी कार्य जस्ता कार्यलाई कसुर कायम गर्ने गरी प्रस्ताव गरेकोले त्यस्ता कसुरबाट आर्जित सम्पत्ति विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको कसुरमा समेत कारबाही हुने व्यवस्था गरेको छ।
राष्ट्रिय सभाबाट शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 पनि पारित भएको छ। शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री प्रमिला कुमारीले प्रस्तुत गर्नुभएको उक्त विधेयक सर्वसम्मतिले पारित भएको हो। स्वास्थ्य विज्ञानका क्षेत्रमा अध्ययन, अनुसन्धान र नवप्रवर्धनका माध्यमले मुलुकको समृद्धिमा योगदान पुर्याउन सरकारले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको स्थापना गर्ने निर्णय गरेको थियो। स्वास्थ्य विज्ञान क्षेत्रमा गुणस्तरीय अध्ययन अध्यापनद्वारा मानव स्रोत विकास गरी सर्वसाधारण जनतालाई सहज, सुलभ र विशेषज्ञसहित गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले सरकारले उक्त विधेयक सदनमा पेश गरेको थियो। बैठकमा दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थले समितिको वार्षिक प्रतिवेदन 2079-80 पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक आगामी फागुन 6 गते आइतबार अपराह्न 1 बजेर 1 मिनेटमा बस्ने गरी स्थगित भएको छ। सत्तारूढ दलकै सांसदहरूले सरकारको चर्को आलोचना गरेका छन्। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा सत्तारूढ दलकै सांसदहरूले गठबन्धन सरकारले भ्रष्टाचार बढाएको भन्दै चर्को आलोचना गरेका हुन्। बैठकमा सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले गठबन्धनको राजनीति देशका लागि राम्रो नभएको बताउनुभयो। उहाँले एउटा नेताले काम गर्न खोज्दा अर्कोले खुट्टा तान्ने काम गरेको भन्दै प्रत्यक्ष कार्यकारी निर्वाचनमा जानुपर्ने तर्क गर्नुभयो।
सांसद देवले व्यवस्थामाथि नै प्रश्न खडा भइरहेको भन्दै सबै राजनीतिक दलहरूले यसमा सोच्न जरुरी रहेको पनि बताउनुभयो।
कि गठबन्धनको राजनीति, अहिलेको गठबन्धनलाई म अब मात्रै भन्दिनँ, गठबन्धनले भ्रष्टाचार बढायो। एउटा नेताले काम गर्न खोज्छ, अर्को नेताले खुट्टा तान्छ। त्यसकारणले कार्यकारी प्रत्यक्ष निर्वाचन गर्ने गरी संविधानमा संशोधन गर्ने हो कि त्यतातिर जाने हो भने रिथिङ्क गरौँ। जो आउँछ 5 वर्ष काम गर्छ, काम गर्यो भने जनताले वाहवाही गर्छ, काम गरेन भने जनताले 5 वर्षपछि उसलाई दण्ड दिन्छ।
बैठकमा सत्तारूढ दलकै नेकपा माओवादी केन्द्रका अर्का सांसद नरबहादुर विष्टले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्यले अरुण चौधरी सहितलाई 2 दिनमै छोड्न आदेश दिएको भन्दै न्यायाधीशमाथि भ्रष्टाचारी र अपराधीको आक्षेप लगाउनुभयो। उहाँले छोड्न आदेश दिने न्यायाधीशको मुगु सरुवा गरेको प्रति असन्तुष्टि जनाउँदै मुगु नेपाल नै भएकाले अनैतिक काम गर्नेलाई न्याय परिषदले कारवाही गर्नुपर्ने माग गर्नुभयो। उहाँले सरकारले थुप्रै राम्रा काम गर्दा गर्दै पनि देशमा फेरि पनि भ्रष्टाचार र गरिबीले आक्रान्त बनाएको जिकिर पनि गर्नुभयो।
थुप्रै राम्रा काम गर्दा गर्दै पनि फेरि पनि देशमा जुन खालको भ्रष्टाचारले आक्रान्त छ, गरिबीले आक्रान्त छ, आज भ्रष्टाचारीलाई कारवाही गर्दै गर्दा न्यायालयले 2 दिनमै छोड्ने प्रवृत्ति जुन छ, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको आफ्नै क्षेत्र अधिकारहरू छन्, तर कार्यपालिकाले गरेका कामहरूलाई पनि हस्तक्षेप गर्ने जुन खालको न्यायालयमा छ। मैले आज सुने एउटा न्युज, अरुण चौधरीलाई 2 दिनभित्रै रिहा गर्ने न्यायाधीश मुगु सरुवा भयो अरे कारवाही स्वरूप। मुगु भनेको नेपालमै हो, मुगुमै किन सरुवा गर्नु पर्यो? उसलाई त कारवाही त्यो अनैतिकताका हो, भ्रष्टाचार हो, त्यो अपराधीलाई दण्ड दिने ठाउँमा त उसलाई न्याय परिषदले कारवाही गर्नु पर्थ्यो, सरुवा गरेर त त्यहाँ पनि त त्यस्तै गर्ला उसले। त्यसैले यो विडम्बनाको कुरा हो।
यता बैठकमा सत्तारूढ दलकै सांसदहरूले सरकारको चर्को आलोचना गरिरहँदा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले भने जनताको पक्षमा काम गर्न नसके सरकारबाट बिदा हुनुपर्ने माग गरेका छन्। बैठकमा एमालेका सांसद कुमार दसौदीले सरकारले एक थोक भनेर अर्कै काम गर्ने गरेको आरोप लगाउँदै जनताको काम पूरा गर्न नसके पदबाट बिदा लिएर बस्नुपर्ने बताउनुभयो। उहाँले सांसदहरूले संसदमा उठाएका कुराहरू सम्बोधन नहुने हो भने बोल्नुको कुनै औचित्य नहुने पनि बताउनुभयो।
सरकार भन्छ एक थोक, गर्छ अर्को थोक, किन गर्छ यस्तो? सरकार कसका लागि गर्ने भनेर बनेको हो? सरकारले जनताको हितमा काम गर्न सक्दैन, सरकारमा किन बस्ने? मेरो जिम्मेवारी मैले पुरा गर्न सक्दैन, मेरो जिम्मेवारी म किन बस्ने? बिदा दिन पर्यो, त्यसबाट बिदा लिनु पर्यो, अर्को आएर बस्छ, अर्कोले काम सुरु गर्छ। जब देश र जनतालाई सेवा दिन सकिँदैन, सेवा प्रवाह गर्न सकिँदैन, ठिक ढङ्गले सञ्चालन गर्न सकिँदैन भने त्यसबाट मुक्त हुन पर्यो।
बैठकमा बोल्ने सांसदहरूले नेपाली नागरिक विदेश पलायन हुनबाट रोक्न देशैभित्र पर्याप्त रोजगारीको सिर्जना गर्न सरकारको ध्यानाकर्षण पनि गराएका छन्। यस्तै देशमा सुशासन र समृद्धिका लागि एकजुट भएर काम गर्नु परेमा जोड समेत दिएका छन्। साथै शान्ति प्रक्रियाको बाँकी काम छिटो टुङ्ग्याउनु परेमा समेत जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले त्रिभुवन विश्वविद्यालय त्रिवीको निमित्त उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भुसाललाई तत्काल पदबाट हटाउन सरकारसँग माग गरेको छ। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले निमित्त उपकुलपति भुसालले आफै उपकुलपति हुने नियतका साथ गतिविधि गरेकाले उहाँले सरकारले तत्काल पदबाट हटाउनु पर्ने माग गर्नुभयो। उहाँले निमित्त उपकुलपति लम्सालले भागबण्डा गर्ने हिसाबले त्रिवीमा आफ्नो गतिविधि बढाएको भन्दै त्यस्ता व्यक्ति त्रिवीको उपकुलपति हुन लायक नहुने दावी समेत गर्नुभयो। लम्सालको नाम त्रिवीको उपकुलपति क्यान्डिडेटबाट सर्ट लिस्टबाट पनि हटाउनु पर्ने सांसद श्रेष्ठको भनाइ छ।
कार्यकारीले त्यस्तो गर्न पाउँदैन, पाउँदै पाउँदैन, त्यसको पत्रमै छैन, त्यो कानुन सम्मत भएन। नम्बर 1 त्यो हो के। प्रधानमन्त्रीले भनेको कुरा त त्यो त उहाँको पनि ब्याकबोन होला नि त, त्यो रिभर्स गर भन्ने उहाँको क्याबिनेटले गराउला नि, पिएमओ अफिसले गराउला नि, त्यो हाम्रो काम भएन। तर कार्यवाहकले यस्तो गर्न पाउँदैन, त्यो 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 चाहिँ कानुन सम्मत भएन। तर सभापति त्यसमा मात्र नरोकौँ, अहिलेको टियुको कार्यवाहकले आफ्नो क्षेत्राधिकार मिचेर आफू नै पछि हुने हिसाबले नहुने हिसाबले नहुँदाखेरि मैले अलि जति सक्छु भागबन्डा गर्छु भन्ने धेरैले काम गर्छ भने त्यो मान्छे टियुको भिसी हुन लायक भएन। उसलाई अहिले हटाउनु पनि पर्यो। त्यस्तो मान्छे टियुको पछि सर्टलिस्ट क्यान्डिडेटमा बाट पनि हट्नु पर्यो क्या।
रासोपा सांसद श्रेष्ठले राजनीतिक भागबण्डाको आधारमा विश्वविद्यालयको गतिविधि गर्ने कुरा कानुन सम्मत नहुने भएकोतर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। यता बैठकमा शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री प्रमिला कुमारीले भने त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटको प्रक्रिया कानुन सम्मत रहेको दावी गर्नुभएको छ। उहाँले छनौटको सर्टलिस्टमा परेका व्यक्तिहरू विरुद्ध सिफारिस समितिमा कुनै पनि उजुरी नआएकाले उनीहरूको छनौट प्रक्रिया अगाडि बढेको बताउनुभयो। उहाँले विगतमा आरोपपछि पनि सरकारी नियुक्तिमा रहेर काम गरिसकेको भन्दै तिनै व्यक्ति अहिले सर्टलिस्टमा पर्नु स्वाभाविक भएको पनि बताउनुभयो।
अख्तियारले प्रश्न गरेको व्यक्ति अहिले युनिभर्सिटी ग्रान्ट कमिसनमा क्युएए काउन्सिलमा पदाधिकारीको रूपमा छ र उहाँ पनि सर्टलिस्टेडमा उहाँको नाम पनि छ। अब कसैमाथि आरोप लागेको छ कि बौद्धिक चोरी गरेको छ भनेर कुनै एउटा निवेदकमाथि आरोप लागेको छ। त्यो समय समाप्त भएपछि पनि उहाँ भिसी पदमा बस्नु भएको थियो र उहाँको सम्बन्धमा पनि कुनै उजुरी सिफारिस समितिमा परेको छैन। त्यसैले उहाँ सर्ट लिस्टमा पर्नु भएको छ। सूचना लुकाएको र लुकाएको जुन आरोप लागेको छ त्यो व्यक्ति हाल टियुको निमित्त भिसीमा हुनुहुन्छ। अहिले निमित्त त्रिभुवन विश्वविद्यालयको निमित्त भाइस चान्सलर जो हुनुहुन्छ त्यसमाथि सूचना लुकाएको आरोप लाग्यो, तर अहिले त निमित्त भाइस चान्सलर त उहाँ हुनुहुन्छ, अहिले नेपाल सरकारको एउटा पदमा हुनुहुन्छ उहाँ, र उहाँ पनि सर्ट लिस्टमा पर्नु भएको छ, किनकि सिफारिस समितिमा उहाँको एगेन्स्टमा कुनै पनि उजुरी परेको छैन, त्यसैले उहाँ पनि सर्ट लिस्टमा पर्नु भएको छ। त्यसैले मलाई पूर्ण विश्वास छ सिफारिस समितिले जुन प्रोसेस अगाडि बढाएको छ भिसी सेलेक्सन सम्बन्धमा, त्यो प्रोसेस एकदम कानुन सङ्गत छ।
राज्यमन्त्री कुमारीले सर्टलिस्टेड भएका 14 व्यक्तिहरूको सोमबार आजदेखि नै छनौटका लागि प्रस्तुति र अन्तर्वार्ताको प्रक्रिया अगाडि बढेको जानकारी पनि दिनुभयो। सुनसरीको इनरुवाबाट 2 करोड बराबरको नेपाली नक्कली नोट फेला परेको छ। सुनसरी खोला पुल नजिकबाट भारत बिहारका 22 वर्षीय मोहम्मद सैयद साफे 1,82,51,000 रकमसहित पक्राउ परेका हुन्। पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको BR 11X 342 नम्बरको स्कर्पियो गाडी चेकजाँचका क्रममा 1000 दरका 18,251 थान नक्कली नोट बरामद भएको सुनसरी प्रहरीले जनाएको छ। घटनाबारे पत्रकार सम्मेलन गरी जानकारी दिएको सुनसरी प्रहरीले नक्कली नोटको कारोबारमा गिरोहकै संलग्नता रहेको हुन सक्ने आशंका जताएका छन्। इटहरीबाट समेत प्रहरीले यसअघि ठूलो परिमाणको नक्कली नोट बरामद गरेको र पुनः सोही प्रकृतिसँग मिल्दो घटनाक्रम दोहोरिएकाले कारोबारी समूहमा गिरोहकै संलग्नता हुन सक्ने प्रहरी उपरीक्षक विपिन रेग्मीको भनाइ छ। पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार नक्कली नोटसहित पक्राउ परेका भारतीय नागरिक स्कर्पियो चालक हुन्। प्रहरी सहितको चेकिङ देखेर स्कर्पियोमा सवार अर्का व्यक्ति भने फरार भएको सुनसरी प्रहरीले जनाएको छ। फरार व्यक्ति खोजी भइरहेको जनाएको प्रहरीले नक्कली नोट कहाँबाट ल्याइएको भन्ने बारेको विषय भने अनुसन्धानकै क्रममा रहेको जनाएको छ।
ट्राफिक सहितको चेक जाँच टोलीले हाम्रो यो सुनसरी खोला चौक इनोरा नगरपालिका वार्ड नम्बर 4 मा चाहिँ स्कर्पियो गाडी शङ्का लागि चेक जाँच गर्ने क्रममा चाहिँ 1000 दरका 18,251 थान 1,82,51,000 नक्कली नोट मानिस र एउटा स्कर्पियो गाडीसहित हामीले पक्राउ गरेका छौँ। पश्चिमबाट पूर्वतर्फ गाडी गइरहेको थियो। अहिले पनि हामी थप अनुसन्धान यसको गर्दैछौँ। यसको स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट, यसको सोर्स कहाँ हो, सोर्समा संलग्न व्यक्तिहरू को को छन् भन्ने कुरामा हामी सबै सूक्ष्म रूपले यसको अनुसन्धान, गहन अनुसन्धान हामी गर्दैछौँ। तर गिरोहसम्म पुग्नको लागि हामीले विशेष अनुसन्धान मैले विशेष टिम गठन गरेर चाहिँ हामी अनुसन्धान गर्दैछौँ।
काठमाडौँको एक होटलमा माघ 27 गते मृत अवस्थामा फेला परेकी प्रमिला दमाईको विवाहेत्तर सम्बन्धका कारण हत्या भएको प्रहरीले बताएको छ। सोमबार पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँले यसबारेमा जानकारी गराएको हो। माघ 27 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 9 गौशाला रुन्चे डाँडा स्थित एक होटलमा प्रमिला दमाईको शव फेला परेको थियो। पत्रकार सम्मेलनमा बोल्दै जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले हत्यामा संलग्न भएको आरोपमा प्रहरीले दोलखा वैद्येश्वर गाउँपालिका 7 भई अहिले काठमाडौँ डेरा गरी बस्ने कुमार श्रेष्ठलाई पक्राउ गरी अनुसन्धान थालेको बताउनुभयो। उहाँले जिल्ला रामेछाप लिखु तामाकसी गाउँपालिका वडा नम्बर 5 घर भई हाल काठमाडौँ महानगरपालिका 9 भीमसेन गोलामा मृतक श्रीमान नसे दमाईसँग डेरा गर्दै बस्दै आएको बताउनुभयो। एसएसपी खत्रीका अनुसार प्रमिला र कुमारबीच दोलखाको एक रेडियो कार्यक्रम मार्फत चिन्जान भएको थियो। दुवै विवाहित रहेको प्रहरीले बताएको छ।
मोबाइलको चाहिँ हामीले टेक्निकल इन्भेस्टिगेसन गर्दा कतिपय कुराहरू चाहिँ यो अनुसन्धानलाई चाहिँ यो परिणामसम्म पुर्याउनलाई चाहिँ सहयोग भयो र यो जुन इन्ट्री थियो त्यसबाट हामीलाई चाहिँ के खुल्न आयो भने यो मृतकको चाहिँ पहिचान खुल्न आयो। त्यसमा जिल्ला रामेछाप लिखु तामाकोसी गाउँपालिका वडा नम्बर 5 घर भई अहिले काठमाडौँ महानगरपालिका 9 भीमसेन गोलामा निजको श्रीमान नसे दमाईसँग डेरा गरी बस्दै आउनुभएको प्रमिला दमाईको हो भनी पहिचान भएको र त्यो पहिचान पनि खुल्ने अवस्था आयो। प्रमिला दमाईको लास शनाखत गराउनुको लागि उहाँको श्रीमानलाई पनि हामीले घटनास्थलमा बोलायौँ र त्यसपछि उहाँको श्रीमानलाई ल्याइसकेपछि त्यो लासहरू शनाखत भयो र यसमा केही कुराहरू विशेष गरेर यो अनुसन्धानको क्रममा विवाहोत्तर सम्बन्ध भन्छ हामी। नसे दमाई काठमाडौँमा बस्नुहुन्थ्यो, उहाँ चाहिँ रामेछापमै बस्नुहुन्थ्यो प्रमिला दमाई, र उहाँसँग चाहिँ यो जुन अहिले हामीले प्रतिवादी बनाएका छौँ कुमार श्रेष्ठ भन्ने, उहाँ चाहिँ दोलखा वैद्येश्वर गाउँपालिका वडा नम्बर 7 भई अहिले काठमाडौँ डेरा गरी बस्ने कुमार श्रेष्ठ र उहाँहरूको चाहिँ एउटा चाहिँ यो मेरो साथी भन्ने कार्यक्रम यो दोलखाबाट एउटा रेडियो स्टेसन चल्थ्यो, त्यो क्रममा चाहिँ उहाँहरूको त्यो मोबाइलहरू दिने नम्बरहरू दिने क्रममा चाहिँ उहाँहरूको चिनजान भएको देखिन्छ।
प्रहरी परिसर काठमाडौँका प्रमुख खत्रीले पछिल्लो समय प्रमिलाले आफूसँग विवाह गर्न दबाब दिएपछि कुमारले हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको बताउनुभयो। साताको दोस्रो दिन शेयर बजार दोहोरो अङ्कले बढेर 21 अङ्कमाथि उक्लिएको छ। आइतबार 10.50 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार भने 0.73% अर्थात् 15.33 अङ्कले बढेर 2100.16 अङ्कमा उक्लिएको हो। यस दिन अन्य बाहेक सबै समूहले समग्र परिसूचक बढेको हो। आज सबैभन्दा धेरै उत्पादनमूलक समूहको परिसूचक 2.22%ले बढ्दा जलविद्युत र निर्जीवन बिमा समूहको परिसूचक करिब 2%ले बढेको छ। यस्तै वित्त र लगानी समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी समूहको परिसूचक भने 1% भन्दा कमले मात्रै बढेको छ। आज बढेको बजारमा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। दिनभर कुल 314 कम्पनीको 1,01,08,000 कित्ता सेयर जम्मा 3 अर्ब 58 करोड 69 लाख रुपियाँ बराबरमा कारोबार भएको हो। अघिल्लो दिन 1,05,71,000 कित्ता सेयर 4 अर्ब 8 करोड 56 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज पनि हिमालयन री इन्सुरेन्स कम्पनी नै शीर्ष स्थानमा रहेको छ। पछिल्लो महिना लगातार उच्च कारोबार हुँदै आएको कम्पनीको आज 23 करोड 2 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बढेको बजारमा बोटलर्स नेपाल बालाजु लिमिटेड र समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने कुथेली बुखारी साना जलविद्युत limited, Chikharwa hydropower limited, Balefi hydropower limited र ओसी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता एनआइसी एसिया ग्रोथ फन्डको सेयर मूल्य सबैभन्दा धेरै 8.89%ले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजेट खर्च गर्ने प्रवृत्तिमा यो वर्ष पनि भएन सुधार। 2 खर्ब बढी खर्च नहुने सरकारको अनुमान। अर्थतन्त्रका अधिकांश सूचकहरू भने सकारात्मक रहेको दावी। कुल जनसङ्ख्याको 20% भन्दा बढी जनसङ्ख्या अझै पनि गरिबीको रेखामुनि। सबैभन्दा बढी गरिबी सुदूरपश्चिम प्रदेशमा, गण्डकी प्रदेशमा भने सबैभन्दा कम। र 2 करोड बराबरको नक्कली नेपाली नोट सहित सुनसरीको इनरुवाबाट एकजना भारतीय नागरिक पक्राउ। कारोबारी समूहमा गिरोहकै संलग्नता हुन सक्ने प्रहरीको आशंका। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।